स्वागत छ कार्यक्रम खोज खबरमा, म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। एउटा अहंकारी व्यक्तिको इखले राज्यलाई कतिसम्म घाटा हुन सक्छ भन्ने उदाहरण हुन् केपी शर्मा ओली। प्रधानमन्त्री हुँदा ओलीले जेनजी आन्दोलनलाई कमजोर आँकेर सत्ता र शक्तिको आडमा दमन गर्दा दन्किएको जेनजी प्रतिशोधको भावनाले देश खरानी भयो। पहिलो दिन प्रदर्शनमा 21 युवा सडकमा गोली लागेर ढल्दा पनि ओलीले दम्ब छाडेनन्, जसका कारण दोस्रो दिन विध्वंस भयो। पहिलो दिनको प्रदर्शनपछि ओलीले राजीनामा दिएको भए यति धेरै विनाश नहुन पनि सक्थ्यो, तर दम्बी स्वभावका ओलीले अरूको सुझाव लत्याएर राजीनामा नदिने हठ कसे, जसका कारण भोलिपल्ट राज्यको खर्बौंको सम्पत्ति जल्यो भन्दा फरक पर्दैन। हुन त राज्यको सम्पत्ति जलाउनेहरू त ओलीभन्दा पनि बढी कारवाहीको भागीदार छन्। त्यसैले त नयाँ प्रधानमन्त्री सुशीला कार्कीले यी सबैलाई छानी छानी कारवाही गर्ने तयारी गरेकी छन्। यसका लागि उनले मन्त्री परिषद विस्तार गर्नुपर्नेछ। त्यसैले कार्की अहिले क्याबिनेटमा थप 7 जना मन्त्री थप्दैछिन्। उपयुक्त पात्र भेटे मन्त्री बनाउन उनले योग्य व्यक्ति खोजिरहेकी छन्। तर उनको एक्सन केवल मन्त्रीको खोजीमा मात्र सीमित छैन। जेनजी प्रदर्शनका नाममा विध्वंस मचाउनेहरूको पाता फर्काउन पनि केन्द्रित छ। त्यसैले प्रदर्शनकारीदेखि त्यो बेला सत्तामा हुनेहरूको अहिले डङ्का बजेको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
मन्त्री परिषदको संख्या 11 पुर्याउन थप 7 मन्त्री खोज्दै प्रधानमन्त्री। सडकमा 21 जना ढल्दा पनि ओलीले अहंकार नछाडेको खुलासा। जेनजी प्रदर्शन उग्र बनाउने दोषी सबैको पाता फर्काउँदै सरकार। ओलीको हातबाट फुस्किएको सत्ता अहिले जेनजीले रुचाएको व्यक्तिले नेतृत्व गरिरहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि देशको राजनीतिक कोर्स बदलिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गर्ने गरी अन्तरिम सरकार गठन भइसकेको छ। जेनजीको विद्रोहले आतंकित काठमाडौँसहित देशभरको अवस्था बिस्तारै सामान्य अवस्थामा फर्किँदै गए पनि स्थिति पहिलेकै अवस्थामा आइसकेको भनी छैन। भ्रष्टाचार र व्यथिति विरुद्ध जेनजीले गरेको विरोध प्रदर्शनमा केपी शर्मा ओली सरकारले पहिलो दिन दमन गर्दा 21 जनाको ज्यान गएको थियो भने अहिलेसम्म आन्दोलनका क्रममा ज्यान गुमाउनेको संख्या 73 नागिसकेको छ। जेनजीले सुरु गरेको शान्तिपूर्ण आन्दोलनमा राज्यको दमनपछि आक्रोशित भिडले दोस्रो दिन निजी तथा सरकारी सम्पत्तिमाथि आगजनी, तोडफोड र पार्टी नेता तथा कार्यकर्तासहित उच्च पदस्थ कर्मचारीहरूलाई निशाना बनाए। त्यस क्रममा प्रधानमन्त्री, मन्त्रीहरू लगायतका उच्च पदस्थ अधिकारीलाई नेपाली सेनाले उद्धार गरेर सुरक्षित स्थानमा पुर्याएको थियो। पछिल्ला दिनमा जनजीवन सामान्य बन्दै गएपछि केही मन्त्रीहरू, विभिन्न राजनीतिक दलका नेताहरू बिस्तारै सार्वजनिक भएर आफ्ना गतिविधिहरू गर्न थालेका छन्। काङ्ग्रेस नेताहरू पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा तथा एमाले नेताहरू सुरेन्द्र पाण्डे, शङ्कर पोखरेल, प्रदीप ग्यावाली, योगेश भट्टराईहरू सार्वजनिक भइसकेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरू पनि आफ्नो निवास तथा पार्टी कार्यालय पुग्ने गरिरहेका छन्। तर जेनजी आन्दोलन भएको 11 दिनपछि पनि एमाले अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सभामुख देवराज घिमिरे, एमाले उपाध्यक्ष विष्णु पौडेल, तत्कालीन गृहमन्त्री समेत रहेका रमेश लेखक, काङ्ग्रेस नेत्री आरजू राणा लगायतका नेताहरू भने यो समाचार तयार पार्दासम्म सार्वजनिक भइसकेका छैनन्। भदौ 24 गते आन्दोलन उग्र हुँदै गएपछि सेनाले ओलीसहित निवर्तमान मन्त्रीहरू देउवा, प्रचण्ड, नेपाल र खनाललाई सुरक्षा दिएर राखेको थियो। उनीहरूमध्ये धेरैलाई शिवपुरी, भैरवनाथ गण र नेपाल प्रहरीको मुख्यालयमा राखिएको थियो, तर उनीहरू अझै सार्वजनिक भएका छैनन्। सुशासनको पक्ष र सामाजिक सञ्जाल बन्द विरुद्ध सरकारलाई खबरदारी गर्न आह्वान गरिएको प्रदर्शनलाई 23 गते सरकारले दमन गर्दा 21 युवा सडकमा ढलेपछि उनीहरू सुरक्षा थ्रेटमा परेका थिए। त्यसमा पनि सरकारले आन्दोलनलाई सम्बोधन गर्न पहल नलिँदा भोलिपल्ट देशभर विध्वंस मचियो। आन्दोलनलाई सम्बोधन गर्नुको साटो उल्टै सरकारले उत्तेजित पारेको भन्दै पदच्युत ओली सरकारको अझै आलोचना भइरहेको छ।
जेनजी आन्दोलनका नरसंहारकर्ताहरू कारवाही हुनुपर्दछ, माथि कारवाही हुनुपर्दछ भन्ने राप्रपाको स्पष्ट धारणा छ। कारवाही भएन र फगत सरकार परिवर्तन मात्रै भयो भने यत्रो ठुलो बलिदानको घोर अपमान हुनेछ। यस्तो काम त काङ्ग्रेस, एमाले, माओवादी संलग्न सरकार आफैले विगतमा गर्दै आएकै थिए। भनेको हामीले चाहिँ सरकार मात्रै परिवर्तन त अब काङ्ग्रेस, एमाले, माओवादीको पनि बेला बेला भइराखेकै थियो। त्यस कारणले यत्रो ठुलो बलिदानपछि फगत एउटा सरकार परिवर्तन मात्रै चाहिँ नि उपयुक्त होइन भन्ने दृष्टिकोण बनाएको छ। जेनजी विद्रोहका दमनकारीहरूलाई तत्काल कारबाही, 2046 साल पछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र उनका आफन्तहरूको समेत सम्पत्ति छानबिन, प्रदेश संरचनाको खारेजी, पूर्ण समानुपातिक संसद र सांसदले मन्त्री हुन नपाउने व्यवस्था, स्थानीय तह गैरदलीय, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रधानमन्त्री दुई कार्यकालभन्दा हुन नपाउने, अभिभावकीय संस्थाको रूपमा राज संस्था, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र, संवैधानिक अङ्गहरूमा स्वतन्त्र र निष्पक्ष नियुक्तिको सुनिश्चितता, जेनजी विद्रोहपछिको परिवर्तनलाई विगतका गल्ती कमी कमजोरीलाई सच्याउने, देश बनाउने, भ्रष्टाचारको सदाका लागि अन्त्य गर्ने अवसरका रूपमा उपयोग गर्न सबैलाई हार्दिक अनुरोध गर्दछ।
हुन पनि परिस्थिति भड्किएर सम्हाल्नै नसक्ने अवस्थामा पुगेपछि मात्र ओलीले 24 भदौको दिउँसो पदबाट राजीनामा दिएका थिए। त्यही रातिबाट सेना परिचालन भई परिस्थितिलाई आफ्नो नियन्त्रणमा लियो। अनि मात्रै आन्दोलनकारीसँग सेना र राष्ट्रपतिले वार्ता गरेर कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएको हो। लगतै प्रतिनिधि सभा विघटन र मध्यावधि निर्वाचनको खाकामा सहमति जुटेपछि जेनजी आन्दोलन टुङ्गियो। यसरी बनेको कार्की नेतृत्वको अन्तरिम सरकारलाई जनधनको क्षतिको छानबिन र अनुसन्धान मात्र होइन, 6 महिनाभित्रै प्रतिनिधि सभाको निर्वाचन गराइसक्नुपर्ने जिम्मेवारी छ। यस्तोमा कार्कीले सरकार चलाउन अर्थमन्त्रीमा रामेश्वर खनाल, गृह तथा कानुन मन्त्रीमा ओम प्रकाश अर्याल र ऊर्जा, सहरी विकास र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा कुलमान घिसिङलाई मन्त्री परिषदमा समावेश गरेकी छन्। यस अलावा थप 7 जना मन्त्री बनाएर अब एक्सनमा उत्रिने उनको तयारी छ। स्रोतका अनुसार कार्की मन्त्री परिषद 11 सदस्य मात्रै बनाउने तयारीमा छन्। कसको के क्षमता छ त्यो अनुसार हेरेर दिने, राजनीतिक व्यक्ति नराख्ने र विषय विज्ञलाई मन्त्रीमा प्राथमिकता दिने उनको तयारी छ। यस्तोमा मन्त्री परिषद पूर्ण गराउन कार्की निकटस्थहरूसँग छलफलमा छिन्। मन्त्री परिषद विस्तारका लागि कार्कीले तिलगंगा आँखा प्रतिष्ठान पुगेर डाक्टर सन्दुक रुइतसँग छलफल गरेकी थिइन्। स्वास्थ्य मन्त्रीका लागि कार्कीले डाक्टर रुइतलाई ल्याउन चाहेकी थिइन्, तर उनले अस्वीकार गरेपछि doctor Bhagwan Koirala, doctor Ramesh Koirala, doctor Bhola Rijal सहितका नाममा छलफल चलेको छ। कार्कीले नेपाली सेनाका पूर्व रथी बालानन्द शर्मालाई पनि मन्त्री बनाउने विषयमा छलफल गरिरहेको स्रोत बताउँछ। यस्तै शिक्षा मन्त्रीका लागि केदार भक्त माथेमा र विद्यानाथ कोइरालाको नाममा छलफल भइरहेको छ। यस अलावा अरू मन्त्रीको दावी गर्दै कार्की र उनका श्रीमान दुर्गा सुवेदी भेट्न जानेको संख्या व्यापक छ। त्यसरी जानेमा धरानका मेयर हर्क साम्पाङदेखि पूर्व आइजी सर्वेन्द्र खनालसम्म थिए। ती बाहेक नामै नसुनेका कैयौं व्यक्ति पुग्ने गरेको स्रोत बताउँछ। यस्तोमा कार्की अहिले मन्त्री बनाउन उपयुक्त पात्रको खोजीमा जुटेकी छन्। कार्कीको क्याबिनेटले आन्दोलनमा भएको दमन र विध्वंसलाई छानबिन गर्न आयोग बनाउने निर्णय गरिसकेको छ। तर देशभर विध्वंस मचाउनेहरू को थिए? प्रदर्शनमा बल प्रयोगको प्रतिवादमा त्यस्तो तोडफोड र आगजनी भएको थियो वा नियोजित रूपमा अन्य व्यक्तिको घुसपेट थियो वा त्यस्तो घुसपेट प्रायोजित, नियोजित, संगठित र योजनाबद्ध रूपमा थियो, यसमा हुने अनुसन्धानमा प्रश्न उठेको छ। जेनजी प्रदर्शनका नाममा बाह्य पक्षले घुसपेट गरी विध्वंस मचाएका घटनाका विवरणहरू पनि क्रमशः खुल्न थालेका छन्। कतिपय राजनीतिक दल, नेता, कर्मचारी र सर्वसाधारणहरूका घर विध्वंसकारीको निशानामा परे। संचार गृहदेखि हजारौंलाई रोजगारी दिएका कतिपय औद्योगिक प्रतिष्ठानहरू पनि जलेर खरानी बनेका छन्। त्यस क्रममा कति भौतिक क्षति भयो भन्ने सरकारी विवरण आइ नसके पनि खर्बौं रुपैयाँको नोक्सानी भएको प्रश्न छ।
यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ र अनुसन्धान गरेर यसरी चाहिँ प्रहार गर्नेहरूलाई, यसरी नोक्सान गर्नेहरूलाई त्यो पनि एउटा के छ भने अपरिहार्य वस्तु, अत्यन्त आवश्यक कुराहरूको चाहिँ यो माटो मेट जुन गराएको छ त्यसलाई छोड्नुपर्ने अवस्था चाहिँ छैन। यो कारबाही हुनुपर्ने अवस्था छ, यसको खोजबिन तलास हुनुपर्ने अवस्था छ।
विध्वंसमा संलग्नका तथ्य प्रमाणहरू जुटाउन सादा पोसाकका सुरक्षाकर्मी परिचालन र आम सर्वसाधारणलाई उपलब्ध प्रमाण दिएर सहयोग गर्न प्रहरी प्रधान कार्यालयले यसअघि नै अपिल गरिसकेको छ।
भदौ 23 को मन्त्री परिषद बैठकमा तत्कालीन प्रधानमन्त्री ओलीको अभिव्यक्ति र व्यवहारले मुलुकमा उत्पन्न सङ्कटलाई थप जटिल बनाएको भन्दै चौतर्फी आलोचना भइरहेको छ। मन्त्री परिषद बैठकमा सहभागी मन्त्रीहरूले पनि ओलीको हठ, दम्भ र अहंकार अनि सूचनाको कमीले ठूलो दुर्घटना निम्तिएको बताएका छन्। तत्कालीन स्वास्थ्य मन्त्री प्रदीप पौडेलले त मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीको प्रस्तुति र हावभावले राज्यसँग कुनै पनि सूचना नभएको जस्तो अनुभूति भएको खुलासा गरेका छन्। ओलीले घटनापछि पनि यसलाई सामान्यीकरण गर्ने प्रयास गरेको उनको दावी छ। 21 जनाको ज्यान गइसकेको घटनाप्रति समेत कुनै संवेदनशीलता नदेखाएको र प्रधानमन्त्रीको अभिव्यक्तिमा दम्भ र घमण्ड झल्किएको बैठकमा सहभागी अन्य मन्त्रीहरूले समेत खुलासा गरेका छन्। कतिसम्म भने मन्त्री परिषद बैठकमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णयको विषयमा लामो वादविवाद नै चलेको थियो, तर ओली सामाजिक सञ्जाल बन्दलाई निरन्तरता दिने पक्षमा जिद्दी लिएर बसेका थिए। यसरी देशभर हिंसात्मक आन्दोलन र आगजनी भइरहेका बेलामा पनि ओलीले सुरक्षा प्रमुखहरूले दिएको राजीनामा सुझाव अस्वीकार गर्दै हठपूर्वक सत्ता नछाड्ने अडान लिएको खुलासा भएको छ। सुरक्षा संयन्त्रले अवस्था नियन्त्रण गर्न नसकेको भन्दै उनीहरूलाई जिम्मेवारी पूरा गर्न चेतावनी दिँदै ओलीले राजनीतिक निकास दिन भनी अस्वीकार गरेकै कारण स्थिति थप जटिल बन्दै गएको स्रोत बताउँछ। बाहिरको अवस्था भयावह बन्दै गएको भन्दै सुरक्षा प्रमुखहरू प्रधानमन्त्रीलाई राजीनामा दिन सुझाउनका लागि बालुवाटार पुगेका थिए, तर उनीहरूको सुझाव सुन्नासाथ ओली झोकिएका थिए। सवाल जवाफ हुँदा ओली र प्रधान सेनापति बीचको संवाद केही असहज बनेको स्रोत बताउँछ। यस्तोमा त्यो बेला राज्य सत्तामा रहेका ओलीले जेनजी आन्दोलनको तयारी गर्दै गर्दा वार्तामा बोलाएर उनीहरूको सरोकार सुनेको भए पहिलो दिनको आन्दोलनमै सुरक्षा रणनीतिमा तयारी गरी बर्बर दमन नगरेको भए अवस्था सामान्य हुन सक्थ्यो। तर ओली अन्तिम घडीसम्म झुक्न चाहेनन्। यस्तोमा 27 घण्टासम्म चलेको जेनजी प्रदर्शनले उनलाई नै बरु सत्ताबाट पदच्युत हुन बाध्य पार्यो। त्यसमा तत्कालीन गृहमन्त्री रमेश लेखकको भूमिका पनि अहम थियो। उनी पनि महिमत्ता हात्ती जस्तो आन्दोलनको भावना नसुन्ने पक्षमा थिए, तर पछि उनले अवस्था मूल्याङ्कन गरेर राजीनामा दिए। तथापि प्रदर्शनकारीसँग इगो बोकेर बसेका ओलीले उनीहरूको कुरा नसुन्दा अनि लचकता अपनाउन नसक्दा सडक उत्रिएको प्रदर्शन नियन्त्रण बाहिर गयो, जहाँ गोली चलाउँदासम्म सत्ता मौन बसिदियो। पहिलो दिन प्रहरीले जथाभावी गोली प्रहार गर्दा 21 जना मारिएका थिए भने दोस्रो दिन प्रदर्शनका क्रममा देशभर 39 जनाको ज्यान गयो। तीमध्ये 15 जना विभिन्न व्यापारिक भवन र निजी घरमा जलेको अवस्थामा भेटिए। भाग्ने क्रममा थप 5 बालबन्दी र 5 कैदीबन्दीको मृत्यु भएको छ। यसमा अधिकांश 17 देखि 30 वर्ष मुनिका छन्। यसरी ओलीको दम्बका कारण सरकार ढल्दा अझै पनि पुराना दलका शीर्ष नेता पार्टीको नेतृत्व छाड्न तयार छैनन्, जसले पुराना दलका पाका नेताहरू अझै पनि आफै पार्टी र सत्तामा हाबी हुन चाहिरहेका छन् भनेर बुझ्न गाह्रो पर्दैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, यति बेला प्रधानमन्त्री सुशीला कार्की मन्त्री परिषद विस्तारका लागि थप 7 योग्य सारथी खोजिरहेकी छन्। उपयुक्त पात्र भेटे मन्त्री बनाउने उनको तयारी छ। त्यसमाथि 6 महिनाभित्र चुनाव गराउने जिम्मा काँधमा बोकेकी उनले फागुन 21 गते चुनाव पनि गराउनु पर्ने हुन्छ। अनि जलेका, भत्केका र बिग्रेका संरचनाको खरानीबाट उठेर उनले सिङ्गो देशलाई लयमा ल्याउनु पर्नेछ। हरेक कर्मचारी, संगठन र सरकारलाई बलियो बनाउनु पर्नेछ। यति मात्र होइन, जेनजी प्रदर्शन उग्र बनाउने, भड्काउने अनि तोडफोड र आगजनी गर्नेहरूको पहिचान गरेर कारवाही गराउने दायित्व पनि उनकै काँधमा छ। यस्तोमा कम समयमा सुशीलाले काम गरेर देखाउने गरी एक्सनमा उत्रिनु परेको छ, जो कुनै धमाका भन्दा कम छैन। कार्यक्रममा एकैछिन ब्रेकपछि काठमाडौँमा खाली हुँदै गएका सटर र कोठा सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म काठमाडौँमा खाली कोठा भेट्नु चान्चुने कुरा थिएन, तर अहिले समय बदलिएको छ। आजकल काठमाडौँमा जताततै कोठादेखि सटर खाली भेट्न सकिन्छ। भाडामा बस्ने कोठा होस् वा व्यापार व्यवसाय गर्ने, सटर पाउने मुस्किल हुने काठमाडौँमा आजकल सर्वत्र टुलेटका सूचनाहरू देख्न सकिन्छ। पछिल्लो समय बजार क्षेत्रमा व्यापारिक प्रयोजनका लागि सटरदेखि गोदामसम्म भटाभट खाली भइरहेका छन्। यसको मुख्य कारण व्यापार नहुनु हो। अहिले काठमाडौँमा पहिलेको जस्तो व्यापार छैन। काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरू न्यू रोड, असन, धर्मपथ, इन्द्रचोकदेखि दरबार मार्गसम्म अहिले चहल पहल र कारोबार हुन छाडेको छ। कुनै बेला यी स्थानका पसलमा पाइला हाल्ने ठाउँमा ठाउँ हुँदैन थियो, तर अहिले चाडबाडका बेलामा पनि यी स्थानका पसलहरू सुनसान छन्। यसरी व्यापार नहुँदा कतिपय व्यापारी पसल बेचेर विदेशिएका छन् भने कति पेसाबाट पलायन भएका छन्।
जे जतिले आँट गरेर वा बाध्यताले पसल गरिरहेका छन् उनीहरूको पनि अहिले व्यापार सुकेको छ। आखिर के छ त यसको वास्तविकता अनि किन सुक्यो त काठमाडौँको व्यापार? हेरौँ यो रिपोर्ट।
सुस्ताउन थाले काठमाडौँका मुख्य व्यापारिक केन्द्रहरू। बजार धान्ने उपभोक्ता गायब हुँदा धेरै सटरमा ताला। न्यू रोडदेखि दरबार मार्गसम्मकै व्यापारीको बिल्लीबाट। देशको राजधानी काठमाडौँ आजकल सुनसान बन्दै गएको छ। काठमाडौँका हरेक चोक र गल्ली गल्लीमा सटर खाली भएका छन्। पसल बन्द गरेर व्यापारीहरू पलायन हुन थालेपछि अहिले काठमाडौँको व्यापार पनि सुकेको छ। व्यापार गर्दा घर खर्च त के, सटर भाडा पनि तिर्न नसकेपछि व्यापारीहरू भटाभट सटर बन्द गरेर विदेशिने क्रम बढेको छ। जे जतिले आँट गरेर वा बाध्यताले पसल गरिरहेका छन् उनीहरूको पनि अहिले व्यापार सुकेको छ। केही वर्ष यता काठमाडौँका प्रमुख व्यापारिक केन्द्रहरू न्यू रोड, धर्मपथ, इन्द्रचोकदेखि दरबार मार्गसम्म निकै चहल पहल र कारोबार हुने गरेको थियो। अझ चाडबाडका समयमा यी स्थानका पसलमा पाइला हाल्ने ठाउँसम्म हुँदैन थियो। तर अहिले समय यसरी फेरिएको छ कि प्रमुख चाडबाडकै नजिकमा ती पसलहरू सुनसान बन्दै गएका छन्।
अहिले त तपाईँको म्याक्सिमम् कमै छ नि तपाईँको, जुन अब कहिले कोरोना कहिले भूकम्प गर्दाखेरि सबै व्यापार बिजनेस त सबै डामाडोलै छ नि। अब देखिहाल्नुभयो सुन पसलहरूको कस्ता छ हालत, अहिलेसम्म सबै बन्दै छ। हाम्रो पनि त्यही हो, अब बिहान खोल्यो अब अहिलेसम्म यस्तै छ। मान्छे आउला कुन बेला आउला भनेर हेरेर बस्नुपर्छ, त्यति मात्र हो। अहिले त व्यापार बिजनेस त तपाईँको डामाडोलै छ, त्योभन्दा त केही छैन। अब खर्च निकाल्ने भने त खर्च भने त के चिया खर्च पनि निस्किँदैन अहिले त व्यापारको बिजनेसको हिसाबले हेर्दाखेरि त। यहाँ मात्र होइन कि सबै ठाउँमा त्यस्तै हो। उनीहरूलाई त के छ र, उनीहरूलाई आफ्नोलाई लागि गर्दा ठिक छ नि। अब त्यही हो, बन्द हडताल उनीहरूलाई गर्न पाए भइहाल्यो, हामीलाई त के छ र। यहाँ आयो पसल खोल्यो बस्यो बस, तिनीहरूले गर्ने के छ र, केही पनि गर्दैन भन्ने मात्रै हो सरकार, केही कामै छैन नि सरकार, होइन र? त्यस्तै हो कि।
अहिले काठमाडौँका मुख्य व्यापारिक केन्द्रमै एकपछि अर्को गर्दै पसल बन्द हुने क्रम बढेको छ। कतै सटरमा ताला छन् त कतै दिनभरि ग्राहक रुँगेर व्यापारी बस्छन्, तर सोचे जस्तो व्यापार भने भएको छैन। यो अवस्थाले व्यापारिक सङ्कट मात्र होइन, गम्भीर आर्थिक चेतावनीले दस्तक दिएको छ। त्यसमाथि व्यवसायीहरू महँगो भाडा, प्रशासनिक झन्झट, घट्दो ग्राहक सङ्ख्या र आर्थिक अस्थिरताले निराश बन्न थालेका छन्।
अहिले त अब जहाँ चाहिँ पनि यस्तै आर्थिक मन्दी हो कि अब के थाहा भएन है, एकदम मन्दी छ अहिले, व्यापार सुस्त छ। पहिलेभन्दा यो 2-4 वर्ष अगाडि त्योभन्दा अगाडि त अब राम्रै थियो, अहिले त एकदमै अब खै हामीले त के भयो कसो भयो भने त मैले त ठम्याउनै गाह्रो भएछ। यो पहिले पहिले त यस्तो थिएन, अहिले त एकदम मन्दी भयो। अब यो हाम्रो मात्रै होइन, जुनमा पनि यो आर्थिक यो कुन कारोबारमा जम्मैमा त्यस्तै भए जस्तो लाग्छ।
काठमाडौँको मुटु मानिने न्यू रोड, इन्द्रचोकदेखि दरबार मार्गसम्मका व्यापारिक केन्द्रहरूमा आजकल चहलपहल हराएको छ। जहाँ पहिले दिनभरि भिडभाड र कारोबार हुन्थ्यो, आजकल त्यही ठाउँ सुनसान देखिन थालेको छ, जसले व्यवसायीहरूको अनुहारमा निराशा देखिन्छ। यसो हुनुमा कोरोना महामारी पनि प्रमुख कारण रह्यो। कोरोनाको प्रभावले थला परेको व्यापार अझै उठ्न सकेको छैन। त्यसमाथि पछिल्लो समय उपभोक्ताको घट्दो क्रय शक्तिका कारणले पनि व्यापार हुन छाडेको व्यापारीहरू बताउँछन्।
पहिलाको स्थिति हेर्नु र अहिलेको अवस्था हेर्नुमा धेरै फरक छ। पहिलाको अवस्था भनेपछि बिहान खोल्ने बित्तिकै हरेक कुरामा हुन्थ्यो। अहिलेको अवस्था भनेको अहिले एकदम नाजुक अवस्था छ एकदमै। अहिले व्यापार व्यवसायमा एकदमै अहिले नाजुक अवस्था छ। अहिले व्यापार भनेको अहिले त्यति खासै केही पनि छैन। अहिले पहिलाको हेरिकन अहिलेको सबै कुरामा महँगी, हरेक कुरामा महँगी, घरपेटीहरू पनि त्यस्तै होइन, सबै कुरा महँगी भएर अहिलेको अवस्था एकदम नाजुक छ। अहिले व्यापार गर्न लास्टै गाह्रो भइसक्यो अहिले त। अहिले तपाईँको खर्च उठाउनु धरी पनि स्टाफ पाल्नु र खाजा खर्च उठाउनु पनि गाह्रो भइसक्यो अहिले। अहिलेको अवस्था हेर्दाखेरि त पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै अन्तर छ। अहिले सबै कुरामा अब सरकारले अब हेर्नु पर्यो होइन, अब कसरी के गर्न सकिन्छ होइन, अब यसलाई ट्याक्स कसरी मुक्त गर्न सकिन्छ, ट्याक्स अलिकति कम गर्नु पर्यो कि हरेक कुरामा अब सबैभन्दा सहुलियत गरिदिनु पर्यो।
भाडा पनि महँगो हुँदै गयो होइन, तपाईँको पहिलाभन्दा धेरै महँगो भयो। फेरि व्यापार पनि घट्दो अवस्था छ। यो हुनु कारणमा तपाईँको के भने एउटा मोटरसाइकलमा आजकल किन्नेहरू सबै मोटरसाइकलमा आउँछ, गाडीमा आउँछ, पार्किङको व्यवस्था छैन यहाँ। हेर्नुहोस्, एकछिन रोक्न साथै व्हिल, एउटा बाटो पनि नाजुक छ हेर्नुहोस् तपाईँको। पानी पर्ने बेलामा त यो बाटो हिँड्नै छोडिसक्यो मान्छेहरू।
केवल रवि र नवीन मात्र होइन, काठमाडौँमै लामो समयदेखि व्यापार गर्दै आएका श्यामकृष्ण श्रेष्ठ पनि पहिलेको तुलनामा अहिले व्यापार ठप्प भएको बताउँछन्। श्यामकृष्ण व्यापारको भविष्यबारे स्पष्ट सोच नभएको र ग्राहकको अभाव र आर्थिक अस्थिरताले गर्दा आफूहरू निराशा भएको बताउँछन्। यसका साथै कच्चा सामानको मूल्य वृद्धि र ग्राहकको क्रय शक्तिले पनि व्यापारमा नराम्रो असर पारेको उनको तर्क छ।
पहिलाको रूपान्तरमा अहिले धेरै नै खस्किँदो छ। अहिले व्यवसायहरू निरुत्साहित भइरहेछन् र पहिलाको जस्तो चाहिँ छैन। अब पहिला भन्दाखेरि पसल खोल्न पाएको छैन, बोनी सोनी हुन्थ्यो, अहिले त बोनी हुन पनि गाह्रो छ। अहिलेको कन्डिसन साह्रै नै गाह्रो छ र त्यही कारणले विदेशी पलायन हुने व्यवसायहरू पनि छन् र बजारबाट हराउने पनि धेरै छन्।
यसरी पहिलेको तुलनामा व्यापार हुन छाडेपछि आर्थिक सङ्कटमा परेका धेरै व्यवसायी कोही विदेश पलायन भए पनि कतिले व्यापार छाडेर अन्य पेसा रोज्नु परेको छ। जे जति बाँकी छन् उनीहरू पनि काठमाडौँमा गर्दै आएको व्यापार अन्य स्थानमा सार्ने वा विदेश पलायन गर्ने सोचमा छन्। केही व्यवसायीहरू भने व्यापारिक जटिलताका कारण व्यापार गर्नु नै अब असम्भव जस्तो रहेको बताउन थालेका छन्।
अहिलेको व्यवस्थाको स्थिति त नाजुकै छ। अब यहाँ बन्द हडतालले गरेर अहिले व्यापार त एकदम मन्दै नै छ। अब कस्टमरहरू सबै पलायन हुन थालिसक्यो, व्यवसाय पनि पलायन हुँदैछन् बिस्तारै। यहाँ नाजुकै अवस्था छ सर। भाँडा पनि महँगो, कस्टमरै छैन, कसरी काम गर्ने? सरकारले अब अप्सन दिन पर्यो, छुट दिन पर्यो, वातावरण बनाइदिन पर्यो व्यवसाय गर्नेहरूलाई। केही छैन आधार, पार्किङ त एउटा छैन सर। पार्किङ नभएर यहाँ बिजनेस घटाएको छ सर। एक नम्बरमा धेरै कुराको समस्या छ काठमाडौँमा अहिले। घर भाडादेखि लिएर तपाईँको अब पार्किङदेखि लिएर कस्टमर नआउने जस्तो भइसक्यो। यो भेडासिङ त सुनसानै भइसक्यो सर। बिस्तार बिस्तार अब सरकारले के नीति ल्याउनु पर्यो मेरो विचारमा। यो सेवा शुल्क बढाएको 13% भ्याट, 2% यो के कर बढाएको भएर यो बन्द भएको हो। अब यिनीहरूले यो हटाउनु खोजिरहेछ, यो घटाउनु पर्यो भनेको छ। अब खै सरकारले घटाउँछ घटाउँदैन केही थाहा छैन।
यसरी केही समय यता व्यापार हुन छाडेपछि विदेशी नै व्यापारीको संख्या बढ्दो छ। बजारमा पैसा नहुनु, ब्याङ्कले ऋण नदिनु, काठमाडौँ महानगरपालिकाले अस्थायी टहरो निर्माणमा कडाई गर्नु लगायत धेरै कारणले काठमाडौँको व्यापार छाडेर जानेको संख्या बढेको छ। पहिलेभन्दा आधाले व्यापार घटेपछि थलिएका व्यापारी अहिले सटर भाडा तिर्न नसक्ने भएपछि व्यापार छाड्नु परेको गुनासो गर्छन्। अहिले विशेष गरी काठमाडौँको प्रमुख फेन्सी पसलहरू व्यापारिक सङ्कटको सामना गरिरहेका छन्। एकपछि अर्को पसल बन्द हुँदै जानु, व्यवसायीहरूको पलायन र घट्दो ग्राहक संख्याले व्यापारलाई निरन्तरता दिन खोज्नेको मनमा पनि त्रास पैदा गरेको छ। त्यसमाथि चर्को सटर भाडा, प्रशासनिक जटिलता र आर्थिक सङ्कटका कारण फेन्सी बजार अस्तव्यस्त बनेको छ। यही कारणले विगतमा अत्याधिक भिड लाग्ने तथा व्यापारिक गतिविधि उच्च हुने ठाउँहरू आजकल सुनसान बनेका छन्। घट्दो ग्राहक संख्या, महँगो कच्चा पदार्थ र व्यापारको प्रतिस्पर्धाले धेरै व्यापारीहरू अहिले नमजाले थलिएको धेरैको बुझाइ छ।
पहिलाको भन्दा धेरै आधीभन्दा कम छ, त्यति व्यापार छैन अहिले। एउटा अफ सिजन पनि भयो, एउटा महँगी पनि भयो, अर्को त्यही भएर व्यापार छैन अहिले पहिलाको भए जस्तै। पहिला अब अलि रिजनेबल प्राइस पनि हुन्छ, अब महँगी पनि त्यति छैन, अलि राम्रो थियो पहिला। अहिले त धेरै काटेको छ मान्छेहरू, त्यही भएर त मान्छेहरू पसल छाडेर त बालै महँगो छ, अनि कसरी बस्छ, बस्दैन अहिले। त्यही भएर अनि अहिले मान्छेहरू व्यापार धेरै घटेको छ। यो त महँगी भयो, अर्को चाहिँ नि यो सटर भाडा महँगो भएर मान्छेहरू त्यति बस्दैन। अनि यो त चाहिँ नि मान्छेहरू त्यही त भने सामान पनि पहिलाको जस्तै भने भने जस्तै यो त बजारमा पनि पाउँदैन, पाए पनि त्यही त भने महँगो भएर रिजनेबल प्राइसले पाउँदैन। अनि त्यही भएर मान्छेहरू यो पसल त्यति व्यापार गर्न सक्दैन पहिला जस्तै। कम भए पो मान्छेहरूले व्यापार गर्न सक्छ, अब धेरै धेरै झन् झन् महँगो हुन्छ, अनि के गर्ने त? अनि त्यही भएर मान्छे किन्दैन त्यति। नभए व्यापारै नभएपछि पसल राखेर मात्रै के गर्ने, अनि पसलै छाडेर भएको छ। अनि।
नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशले यो अवस्था आउनुमा निजी क्षेत्रमा विश्वासको वातावरण कमजोर हुँदै जानु, उपभोग क्षमतामा गिरावट, ब्याङ्कहरूको उच्च ब्याजदर, आयात आपूर्तिमा देखिएको असहजता र सरकारी प्रशासनिक जटिलता प्रमुख कारण रहेको बताउँछ। महासंघले व्यापारिक सङ्कट समाधानका लागि सरकारसँग बारम्बार संवाद र सिफारिस गर्दै आएको बताएको छ। काठमाडौँको व्यापारमा देखिएको सङ्कट केवल व्यापारीको मात्र नभई हजारौं कामदारको भविष्यमा पनि सङ्कटको रूपमा देखा परेको छ। तसर्थ अहिलेको सङ्कटको समाधानका लागि सरकार र स्थानीय प्रशासनले पनि सोच्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।
हो, कुनै समय ग्राहकको चापले खाजा खाने समेत फुर्सद नपाउने काठमाडौँका व्यापारीहरू आजकल दिनभरि ग्राहक रुँगेर बस्न बाध्य छन्। व्यापार हुन छाडेपछि अधिकांश व्यापारी पसल बेचेर विदेश पलायन हुने क्रम बढेको छ अनि कतिले त व्यापार छाडेर अर्को पेसा रोज्नु परेको छ। यही कारणले काठमाडौँमा आजकल जताततै सटर खाली भएका छन्। व्यापारबाट घर खर्च मात्र नभई सटरको भाडा समेत तिर्न नसकेपछि व्यापारीहरू थलिएका छन्। तसर्थ राज्यको तिनै तहको सरकारले यसमा चासो दिन आवश्यक छ, अन्यथा यो अवस्थाले व्यापारिक सङ्कट मात्र होइन, गम्भीर आर्थिक चेतावनी आउने दस्तक दिएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।